हरेक शुक्रबार आउँछ।
गाउ गाउ कुती लाउँछ।
अरे बाफरे, तपाईहरूको मनको पीडा यसैले भगाउँछ।
यो हो
यो हो हसाउने चौतारी।
मेरो माग छ ल।
ए आमा हो, बोरोले चाहिँ खत्रै माग गरे हो।
आके हवलदार कमिन सुन वडा हो नि त।
म त हावा तरिकाले हिँड्ने मान्छे, जे गरे नि भइहाल्यो नि।
लाउरे दाईसँग सङ्गत गरेको, लाउरे दाईको फेरेन भन्दाखेरि चाहिँ मेरो इज्जत पनि जान्छ क्या। कुरो बुझेको खोइ तैँले।
हसाउने चौतारी हरेक शुक्रबार अपराह्न 4 बजेको अर्पण खबर पछि रेडियो अर्पण 104.5 मेगाहर्जमा सुन्न बिर्सिनु होला नि फेरि।
बाइक त किन्यौ ट्याङ्कीमा तेल छैन, तेल छैन। नेपालीको चमेली कुनै पनि खेल छैन। बाइक त किन्यौ ट्याङ्कीमा तेल छैन, तेल छैन।
वडा अध्यक्षको कान्छो भाइ हुँ म, वडा अध्यक्षको कान्छो भाइ हुँ म।
अब यो वडा अध्यक्ष भएको कान्छो भाइ गाउँ छोडेर गएको थियो त फेरि आइसकेको छ नि बुढा त।
तैँले मलाई नमस्कार गरिस्?
अब वडा अध्यक्ष बुढाले त हैरान बनाएको थिए, हुँदा हुँदा वडा अध्यक्ष बुढाको कान्छो भाइ नि आएर नमस्ते गरिस् रे। मरे पनि गर्दिनँ, गाउँमा एकजनालाई पो पटक पटक नमस्ते गर्ने, म त गर्दिनँ है।
वडा अध्यक्षको कान्छो भाइ हो नि म, तैँले मलाई नमस्कार गरिस्? नगरी म तँलाई तोरीको बोल्दै आइदिउँ एक झापड हानेर।
अब नै नै गर्छु गर्छु ल। वडा अध्यक्ष भएको कान्छो भाइ सानो वडा अध्यक्ष नमस्ते
ए ल ठिक छ है।
भयो है, यति भएपछि त पुग्यो नि अब।
ए भइहाल्छ नि, वडा अध्यक्ष कान्छो भाइ हो नि त्यो म।
हेर गयो यो गाउँका मान्छेहरूको चाहिँ अब हातमा त्यो नमस्ते ड्याङ ड्याङ ठोक्दा ठोक्दा यो हातको छाला सबै मर्ने भयो। एउटा वडा अध्यक्ष बुढालाई नमस्ते गर्दा त सबको हात दुखेको थियो। अब यो वडा अध्यक्ष बुढाको कान्छो भाइ पनि आए, यिनी त झन् नमस्कारको भकारी नै रहेछन् नि।
के भने रे? के भने रे?
केही होइन केही होइन। अनि साँच्ची सानो वडा अध्यक्ष तपाईँ त हुनुहुन्थेन, कहाँ जानुभएको थियो?
वडा अध्यक्ष कान्छो भाइ हो, जता पनि खान्छ नि, घुम्छ नि, खान्छ नि।
अब यसो कहिलेकाहीँ त हामीलाई पनि घुमाउन लैदिनु त हुन्छ नि बाबै, हाम्रो पनि मनै त हो नि। एउटा गीत बनाएको थियो नि त, हाम्रो पनि मनै त हो नि पार्वती भने जस्तै के।
पार्वती नै भन्छस्? कसको भनेको? को पार्वती नि?
को हो को हो नि, अब आफूले चिने भए पो। अनि साँच्ची अब के छ, पेट्रोल सर्टेज छ, अनि तपाईँले तपाईँको साइकलमा पेट्रोल हाल्नुभयो त कान्छा वडा त छे बा?
साइकल पेट्रोल हाल्छन् रे? मैले बाइक किनेको छु नि बाइक।
अब बाइक चढ्ने भनेकै वडा अध्यक्षहरूले त हो नि, अरूले त चढ्न सक्न नि पऱ्यो नि। त्यत्रो त्यो चाहिँ नि के भन्छ त्यो कालो बजारी गरेर ल्याएको अनि एडभान्स पैसा तिरेर ल्याएको चाहिँ नि तेल, अब 400 रुपियाँ लिटरको तेल हालेर हामीले त बाइक चढ्न सक्न नै पऱ्यो नि बुढा। अब तपाईँहरू जस्तैले हो बाइक चढ्ने त हामी सक्दैनौँ।
वडा अध्यक्ष कान्छो भाइ हो नि, चढ्नु पऱ्यो नि मैले।
ल ल चढ बुढा। हुन त यो देशमा पावरफुलकै चल्ने त हो नि। पहिला पहिला घोडामा talk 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 हिँड्थे, आजभोलि बाइकमा हिँड्छन्। राजा रौतेलाहरूकै रहेछ है दिन चाहिँ, हामी जनता त सधैँ उही त हो नि। ल एउटा त सेवाको कान्छो भाइ, म चाहिँ लागेँ है घरतिर।
होइन पस्नु बस है, यसो भएन।
म उहाँ सोह्र कुमारी कुरेर बस्यो होला, म त हिँडेँ है।
दबाडी बा, मलाई के 2-3 लिटर भैँसीको दुध दिनु न।
अब दुध त दिन हुन्थ्यो नि सोलो कुमारी, गाई पाल्ने धुर्बेले बिहानै भएभरको दुध जति सबै लयो।
ए कुरा त त्यसो पो, म अन्तै गइहाल्छु नि दुध लिन। माइला बा, है के नि मलाई के नि 2 लिटर के नि भैँसीको दुध दिनु न।
हुन्थ्यो, दुध दिन त हुन्थ्यो, तर के गर्नु, गाई पाल्ने धुर्बाले बिहानै लिएर गयो।
आमा, त्यो धुरब दाइ त कस्तो रहेछ। गाई पाल्ने धुरबजी, मलाई के नि 2 लिटर भैँसीको दुध दिनु न।
दुध त भन्यौ नानी, तर दुध त छैन, म दिन्न।
आमा, तपाईँले दबाडी बाको माइला बाको भैँसीको दुध लिएर आउनु भएको रे नि त।
दुध त मैले गाउँभरिको सबैको उठाइसकेँ, अब सर्टेज गराउने हो, मालामाल ब्ल्याकमा बेच्ने हो, 400-500 रुपियाँ लिटरमा बेच्ने हो, चट्ट कमाउने हो। दुध छैन नानी।
अनि त्यो दुधमा चाहिँ पौडी खेल्ने हो कि क्या हो तपाईँ?
यस्तो हो, अन्तबाट अब आउँदैन, मसँग भन्दा अन्त अरूसँग छैन। त्यो दुध सँगाल्ने हो, कालो बजारी गरेर लुकाउने हो, अनि ब्ल्याकमा बेच्ने हो 400 देखि 500 रुपियाँ लिटरमा। त्यसै भएर तिमीलाई दुध छैन।
त्यत्रो दिनसम्म त कुहिएला नि दुध।
कुहिए पनि किनिहाल्छ नि, यो सर्टेजमा त जसले नै खाइहाल्छ नि।
ए कुरा त त्यस्तो पो रहेछ, पैसा कमाउने दाउ गर्नु भए रहेछ। म नि अब कहाँ जाने मलाई थाहा छँदैछ नि।
तिमी कहाँ जान्छौ र? त्यही दुध पाइएन भनेर त्यही घरमा गएर झोक्राएरै बस्ने त अनि। जाऊ जाऊ।
होइन, कुरा के छ भने गाउँको प्रमुख भइसकेपछि विदेशी निकायहरूसँग पनि सम्बन्ध राम्रो बनाउनु पर्ने अवस्था। पारिपट्टिको अमेरिकाकै कुन्नी के देशबाट विदेशी कूटनीतिकर्मी भेट्न आए भन्ने खबर आइरहेछ। कुरा के छ भने एकचोटि त भेटिदिइहालौँ, त्यसमाथि आफू अङ्ग्रेजीमा मोठै, के बोल्ने हो थाहा छैन, त्यही पनि अलिअलि त सिकिरहेको छु मैले। खै कापी कता गयो हेरेर भए नि बोल्न त पर्यो नै। कुरा के छ भने तपाईँलाई welcome छ हाम्रो देशमा।
Welcome.
कुरा के छ भने सन्चै हुनुहुन्छ?
Yeah, I'm fine. And you?
होइन, कुरा के छ भने बोल्न त हुन्छ नि, के गर्नु अब आफू जान्दिनँ, तै पनि ठिकै छ। Yes no very good, thank you thank you.
Hey, what do you say?
कुरा के छ भने अब कुन्नी के कुन्नी के, अनि हाम्रो त्यो गाउँमा चाहिँ कुरा के छ भने पारिपट्टिबाट नाकाबन्दी गरिदिएर अवस्था छ, तपाईँहरूले केही पोल गरिदिनु पर्यो।
You're like at the time is I made you can't straight. You know what about?
कुरा के छ भने खैके खैके पुत्ता बने जस्तो हेर्नुहोस्, तैपनि अलिअलि त जानेकै अवस्था हो।
Oh, one second. You don't like that, and everybody comes, right? So people ever came.
कुरा के छ भने अहिले चाहिँ मेरो पेट कटक्कै काटेको अवस्था, म चाहिँ पाइखानातिर लागेँ, तपाईँ बस्दै गर्नुहोस्, एउटा सहयोगीलाई पठाउनु पर्ला।
Hey, what's going on?
गाउँको प्रमुख भएर चाहिँ के चाहिँ जा अब अङ्ग्रेजी बोल्न नजानेर ल्याप्स भयो क्या बुढा। एकछिन ल जानुहोस्, मै ह्यान्डलिङ गर्छु। ममा नि यति क्षमता चाहिँ छ क्या विदेशीहरूसँग कस्तो रिलेसन राख्ने भनेर चाहिँ होइन। अब ठिकै छ। I'm remix. Hello.
Hey, hi.
Hi hi. अनि के छ साँच्चै अङ्ग्रेजी पो दिनुपर्छ त। And enquiry into the nature of significant science, what can about you?
What do you say? I'm not understanding.
What CC what? यस्तो अङ्ग्रेजी त खत्रै दिन्छु नि म त होइन।
What? What is it? What do you say? I'm just not understanding you.
अब चाहिँ कुरो के भन्दाखेरि सल ल ल ल लाइक सल ल ल ल, do you understand?
Oh, nonsense.
Nonsense हो भन्ने यार, अब यहाँ बस्नु चाहिँ ठिक छैन के। I am चाहिँ भागिङ टु the खेतै खेतै। जाने बेलामा एउटा इङ्ग्लिस चाहिँ सुनाएर जाउँ न। I am चलाइङ टु the गाडी, लगाइङ to the gear and किचिङ to the मान्छे, भागिङ टु the खेतै खेत। Do you know?
Your lack of stem is ever working.
आज के हो के हो के फेरि यही बेलामा टुट्टे फुट्टे इङ्ग्लिस के। I am going to the jungle, jungle is a बाघ, बाघ is a पल्याक पुलुक, I am super top. Do you understand?
No.
Now भने के चाहिँ अब म चाहिँ लागेँ के।
Hey, what's a nonsense, man?
Narayan Muskan Pasha.
कति हाँस्ने यो भटौरीले नारायण भन्दा त मनै कटक्क भएर ल्याउँछ वा। का आज यो भटौरीले देखेपछि किन किन ट्याक्कै लभ गरौँ गरौँ जस्तो भएर ल्यायो भने कति हाँस्ने, म त हाँसेरै मर्ने भयो वा।
देवघाट जाने उमेरमा लभ गर्न भने लाल लाउन कति विधि पाथिया बुढा उलान्।
का यो भटौरीले त्यसै त्यसै न्यु खोजेर ल्याउँछ भने। सुन भटौरी, तँलाई म त्यो एटो त्यो रुखको छेउमा बसेर डेटिङ हानेर ल्याइदिउँ आज ल। कति हाँस्ने, म त हाँसेरै मर्ने भयो वा।
परे होइन परे होइन, मर्ने बेलामा हरियो काँक्रो भन्छ नि।
त्यो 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 वा बाउ, यो बाउ भन्ने के के भन्ने ल। जतिखेर पनि यो बटोरी बुढीलाई भेटेछ लभ गरेको ग्रे ग्रेको ग्रे ग्रेको ग्रे गर्छ भने। त्यो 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 अब यस्तै त्यो धेरै लभ गरेर बस्यो भने तिम्रो त्यो ढार भाँचेर ल्याइदिन्छु ल बाउ। हेर बटोरी, यहाँ बस्नु धेरै ठिक होला जस्तो छैन भने। म चाहिँ भागेर ल्याएँ, त पनि भागेर ल्याए, कति भाग्ने, म त भागेरै मर्ने भयो।
नारायण लौ म पनि भाग्छु नि।
घोडा फ्याट नाके हवलदार कबिन सुट। ए कबिन सुट त के भन्यो, आइपुग्सक्यो म। होइन कहाँको यो जवान? ए साँच्ची अहिले भर्खर चाहिँ नि के अरे दुध किन्न जा भनेर पठाएको, मै पनि फ्याट बिर्सिने बानी लाओ गाठे मलाई पनि लाउन
नाके हवलदार साहब, है के नि त्यो गाई बेच्ने धुरबले नि सबै दुध किनेर बल्याकमा बिच्ने भन्या छ।
के भन्छ नि सोलो कुमारी? ए त्यो के गाई पाल्ने धुर्वा होला, गाई बेच्ने होइन। त्यो गाई पाल्ने धुर्वाले के सबै दुध चाहिँ सर्टेज गरायो रे? होइन के हो यो दुध पनि अब पेट्रोल बराबर हुन लाग्यो क्या हो? कुन दिनबाट दुध लिन पनि टक्क 3-4 दिन अगाडिदेखि ठेकी बोकेर ट्यामी बोकेर लाइनमा बस्नु पर्ला जस्तो छ है यस्तो पाराले त बाबा।
दुध त 500 रुपियाँ लिटर गर्ने रे।
बाप्पो कसले त्यो गाई पाल्ने धुरो भयो नि त।
अनि
ल अब नाके हवलदारको चाहिँ नि कस्टडीमा पर्यो त्यो, यति भएपछि त्यो सिद्धियो। तर यो कुरो साँचो त हो नि होइन?
हो के, कस्तो नपत्याउनु भएको।
कुरो पुग्यो सोलो कुमारी। तिमी अगाडि बढ, म अब आफ्नो सैनिक तयार पारेर त्यो गाई पाल्ने धुर्वकोमा छापा हान्न हिँडेँ।
हुन्छ, thank you.
अहिले तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम हसाउने चौतारी। एकैछिनको विश्रामपछि कार्यक्रमको बाँकी अंश लिएर पुनः आउनेछौँ। रेडियो अर्पण सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अहिले तपाई रेडियो अर्पण 104.5 मेगाहर्जमा कार्यक्रम हसाउने चौतारी सुन्दै हुनुहुन्छ। अब प्रस्तुत छ कार्यक्रमको बाँकी अंश।
ओहो साउनी, बडा मिठो चिया बनाइछौ त आज त। हो,
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा बडो मिठो चिया पो बनाए। अलि 1 किलो चिनी चाहिँ हालिछ त, अलि चर्को भयो, नभए चाहिँ मिठै थियो।
मेरो यति लामो उमेरको तर्जुबा छ, यति मिठो चिया अहिलेसम्म खाएको थिएन।
वडा अध्यक्ष हो नि त म, होइन छिटो मलाई नमस्ते गर्नु पर्दैन, नमस्ते गर।
वास्तवमा अनुसन्धानै गरेर भन्नुपर्दा वडा अध्यक्ष बाला आज चाहिँ एक नमस्ते खाऊ है बुढालाई।
ठिकै छ नि त, ठिकै रामजी पनि नमस्ते गर्दैनन्। अनि यो भतिजो के भएको मान्छे आफ्नै सहोदर भतिजो भएर नमस्ते गर्दैन, के भन्ने? म त हिँडेँ, वडा अध्यक्ष हो नि त म।
हेर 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 हेर, यो मातिएको यो जस्तो राजा रौतेलो हामी होइन। यो कुकुर अहिलेसम्म हामीसँग बोलो, यस्तालाई नमस्ते गर्नुहुन्छ? कसैले गर्नुहुन्न, कसैले नगरे। हेर म तिमीहरूसँग यहाँ बसेको छु, खाएको छु, के तिमीहरूको नमस्ते खोजेर बसेको म यहाँ?
वास्तवमा अनुसन्धानै गरेर भन्नुपर्दा टल्कने दाइ तपाईँको कुरा चाहिँ एकदमै ठिक हो क्या।
बडा यो वडा अध्यक्ष त ठुलो हुँदै गएको छ, यसलाई कसरी तह लाउने हो भने तह त नलाइ भएन यसलाई।
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दाखेरि हामी तिनजना बसेर उपाय निकालौँ न त।
हरेक कुकुरको दिन आउँछ, यसको पनि कहाँनिर गएर यो पर्छ कैँची, अनि त्यसपछि थाहा पाउँछ यसले।
आबो होइन, यो सोलो कुमारीलाई बिहान त्यति बेला चिया खान पर्यो भनेर दुध लिन पठाएको, अहिले रित्तो भाँडो बोक्दै पो फर्क्या देख्छु बा। होइन सोलो कुमारी, तिमीले गर्न खोजे चाहिँ के हो त्यो भन त पहिला यहाँ।
म त उहाँ चौकीमा उजुरी गरेर आएको नि।
आबो मैले तिमीलाई दुध पो किन्न पठाएको त बाबै, उजुरी गर्न पठाओ। कसको विरुद्धमा उजुरी गरे? कतै मेरै विरुद्धमा त होइन नि?
त्यो के गाई पाल्ने धुर्बे दाइले गामभरिको दुध किनेर 500 रुपियाँमा ब्ल्याकमा बेच्ने रे के, त्यही भएर उजुरी गर्न गएको नि।
आबो कस्तो राम्रो काम गरिछन् है सोलो कुमारीले। वास्तवमा सबै नेपालीहरू यसरी सचेत भएर आफूलाई परेको अन्याय विरुद्धमा प्याट प्याट उजुरी गर्न चाहिँ नि जाने हो भने कति राम्रो हुन्थ्यो। यहाँ त अन्याय गर्ने भन्दा अन्याय सहने अपराधी हो, अन्याय सहने चाहिँ पापी हो बरु। यस्तो कालोबजारी बढ्या छ, यस्तो बिगबिगी छ कालोबजारीको। यो बेलामा हामीले कालोबजारीलाई साथ दिने होइन, उजुरी दिनुपर्छ, जुन मेरो सोलो कुमारीले गरिन्।
Thank you, thank you.
गोडा फट सतर्क नाके हवलदार कमिन सुन होइन हौ, के हो आज मारिकन चिया खाने कार्यक्रम चलाए क्या हो गाममा? खै
हुँदैन कसैको आनी आयो प्रहरी जवान नाथुराम बोकेर आफ्नै कहानी। के हो केटाहरू मस्त चिया खाइरह त होइन त सब?
ल हेर, त्यही त होइन नाथुराम, अहिले दुध किन्न भनेर पठाएको फेरि कति छिटो मेरो पछि आइसकेछ, मैले देख्दै नदेखेको ए जवानलाई त।
तपाईँलाई नि बुढेसकालले छोयो नि त आँखाले ठम्माउन सक्नुहुन्न नि त साहब।
ओ साउनी, खै हाम्रो लागि पनि 2 कप तातो चिया खाऊ त। अनि टल्कनेजी चिया कस्तो छ त?
चिया त हलसाब हेर्नुहोस् यति राम्रो छ कि यहाँ अहिले भर्खरै भनिसक्नु भयो हाम्रो टिके भाइले, आफ्नो उमेरको तर्जुबामा यस्तो चाहिँ चिया खानु आएकै थिएन अरे।
ए बाबु जवान, यो हाँडी घौटेलाई कस्तो लाग्यो सोध बाबु सोध।
हजुर साहब। खै कस्तो लाग्यो भन्दा आडी गप्टे। वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दाखेरि चिया पनि एकदमै मिठो हो, यो साउनी पनि एकदमै राम्री हो।
यो हाँडी घौटेले कुरो त गर्छ। ए जवान, त्यो हामीले त्यो बेल्याक गर्नेहरूलाई चाहिँ छापा मार्न हिँडिरहेछौँ नि, त्यो प्रक्रियामा यो हाम्रो साथीहरूको नि सहयोग लिन पर्यो।
हजुर साहब। हो नि साहब। त्यसो भए साथीहरूलाई नि भनौँ नि साहब।
भनौँ न,
होइन, के को चाहिँ अनुसन्धान गर्न हिँड्नुभएको हलसाब तपाईँहरू? उही त्यही पेट्रोलको काण्ड त होला नि होइन? नाकाबन्दीको यही त छ अहिले चर्चा।
पेट्रोल पनि आफ्नो ठाउँमा त हो, तर अहिले त्यो गाई पाल्ने धुर्वले चाहिँ के अरे अरे भन्ने कुरो न्युजमा आयो फलासमा भन्दाखेरि गाउँभरिको सबै किसानको दुध उठाएर आफूले राखेछन्। अनि गाउँभरि कसै मान्छेले दुध नपाएर हाहाकार पऱ्यो हेर्नुहोस्। अनि उसले चाहिँ म बेल्याकमा बेच्छु 200 रुपियाँ लिटर 500 रुपियाँ लिटर भन्दो रहेछ। त्यही भएर हामी अनुसन्धानमा हिँडेका छौँ अहिले।
हाम्रो अनुसन्धान कडा छ होइन त साहब?
कसो बहुत कडा छ नि, अलिअलि हो र कडा पनि। तर ए जवान, यो दुधको अनुसन्धानभन्दा पनि पहिला पेट्रोलको अनुसन्धानमा निक्लिनु पर्ने म।
हजुर साहब। हजुर साहब। त्यो त भइहाल्छ नि साहब।
यो हाम्रो हसाउने चौतारी पेट्रोल पम्पमा आज तेल आएको थियो अरे।
तर त्यत्रो मान्छे लाइन बसिरहेको छन्, कसैले पाएनन् अरे।
पाएनन् अरे,
त्यही खबर सुन्यो के अरे हामीले।
त्यतैतिर लाग्ने हो कि साहब?
लाग्नु त लाग्नु हुँदैन, खोइ चिया आइपुगेन होइन। ए टिकाराममा तपाईँले पनि थाहा पाउनु भयो कि थाहा पाउनु भएन यो कालो बजारी भन्नुहोस् मलाई।
हजुर हजुर, कालो बजारी भनेर लाइनमा लागेको पेट्रोलै पाइएन, कालो बजार नगरे के गर्ने त? त्यहीँ गएर पाइँदो रहेछ।
ए भनेपछि कालो बजारी प्रचुर रूपमा भइरहेछ।
अब एकदम खोज्दा पाइने त्यहीँ रहेछ, लाइनमा बस्नु नपर्ने।
यो कालो बजार साह्रै फस्टायो साहब, हामी नि सुरु गर्ने हो कि साहब?
Shut up!
Yes sir,
हामीले कालो बजार सुरु गर्यौँ भने चाहिँ नि जनताले कसको आश गर्ने, कसको भर पर्ने? हामी त कालो बजारी विरुद्ध खटिनुपर्छ अब।
यस सर, भइहाल्छ नि।
ए जवान, ए जवान, उता तल के भए?
हजुर साहब। के भयो?
उता के हो त्यो चाहिँ नि बोतलमा चाहिँ नि के हो त्यो ट्याक्कै पेट्रोल जस्तै जस्तै त्यहाँ साटो साटो भइरह नि।
त्यस्तै छ।
ए त्यो रिमिक्स र गुन्द्रुके त्यो दुइटा रहेछन्। ल यिनीहरूलाई समाउनलाई अघि बढ्ला
यस सर, जुत्ता टल्काएर।
लएर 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 यी पो रहेछन् त यी कालाबजारिया नाइके, यिनलाई पाता फर्काएर लानुपर्छ हलसाब तपाईँले।
जवान Attack him.
हजुर साहब। Yes sir.
आस होइन यो जवान साहब त्यस्तो कसरी चाहिँ नसमातौँ त लास्ट जो गुन्द्रुके भन्दैन यार।
त्यो कलरमा चाहिँ नसमातौ न, पुरै नयाँ सर्ट आज भर्खर हानेर सोल्टे
नयाँ सर्ट हाने नि हान बाबु, पुरानो सर्ट हाने नि हान। त अब नाके हवलदारको कस्टडीमा स्टडीमा पर्ने भइस् बाबु यार।
मजाले फस्यो।
त त सारा पब्लिकको अगाडि समात्या छस्। यी टिकाराम बा पनि प्रत्यक्षदर्शी हुनुहुन्छ, टिकाराम बा भनिदिनु।
अब यिनलाई त छोड्नै भएन नि, म त झुकिएर पो लाइनमा बसिरहेको छु। यता चाहिँ यो तस्करीको लाइन रहेछ यो, त्यो भएर यिनलाई नछोड्नु चल्दैन साहब तपाईँले।
लास्ट कुरो बुझेर बोल्दै भए चाहिँ हुने के, लास्ट टेन्स चाहिँ नदिउँ के।
बोल्न पायो भने त प्याच पो दिइहाल्छ त डोरो।
लास्ट हामीलाई के न्युमा समातेको त्यति कुरो चाहिँ थाहा हुनु पर्यो नि होइन गुन्द्रुके?
त्यही त,
हेर हेर लान्न भएका बाबा, अझ के डिममा समाते अरे।
अझ गल्ती गर्छन् उनीहरूकै ठुलो कुरा होइन त साहब,
त्यसै उखान भने होइन रहेछ, जो चोर उसैको ठुलो स्वर, त्यसै भने त होइन।
उसकै ठुलो सो
अब तिमीहरूको अपराध के भन्ने कुरो ए टल्कनेजी भनिदिनुहोस् त, के अपराध हो यिनीहरूको?
अहिले दुनियाँ लाइना बसेर पेट्रोल थाप्नलाई बस्दाखेरि लाइना पा छैनन्। दुनियाँ यो मिलेर चाहिँ सबैले मिलेर चाहिँ बाँडेर भए पनि आफ्नो सबैको गर्जो टार्ने भन्ने यत्रो छ। तिमीहरू चाहिँ मनपरी दाममा बेच्नलाई चाहिँ पेट्रोल लिएर चाहिँ हिँड्ने, यसरी कालोबजारी गर्ने, तिम्रीमा पातकी हो।
सही कुरो थाहा पाइस् बाबु, के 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 केसमा त समात्या होस् भनेर।
अब मजाले थाहा पाइने होइन त साहब।
अब अहिले त बाबु यो नाके हवलदारको नियम कडा छ, गाँजा चरेस बोक्नेलाई जस्तै पेट्रोलको तस्करी गर्नेलाई पनि त्यही बराबरको कानुनमा ठेलिदिन्छु तिमीहरूलाई म।
पेट्रोल पनि हो, फेरि ग्यासको तस्करी गर्नेलाई नि फेरि समातिन्छ नि।
त्यसको हात पछाडि हेर्नु सर, हेर्नुहोस् ऊ बोतलमा चाहिँ लुकाएको छ।
लास्ट तपाईँहरू पनि लास्ट टेन्स दिने के। यो गाउँमा सबभन्दा बढी पढे लेखेकै भनेको ओन्ली वान रिमिक्स।
का सोल्टे म पढ्ने हो भने पुरै नर्सरीमा त 3 चोटि फेल भएर पढ्नै छोड्दा हो नि त सोल्टे।
लास्ट तिमी पनि मेरो पढाइको छेउछाउमा चाहिँ आउँदो रहेछौ क्या सोल्टे। तर हामी यस्तो पढेको मान्छेलाई यसरी झ्याप एट्याक चाहिँ नगरिहाले भए हुन्थ्यो कि। यो वास्तवमा हामीले पेट्रोलको कालोबजारी गरेकै छैन होइन सोल्टे?
त्यही त,
ए तिमीहरूलाई लाज हुँदैन? पछाडि पेट्रोलको बोतल देखिदेखि हामीले कालोबजारी गरेका छैन भन्न पाउँछौ ए तिमीहरूले?
दिउँसै प्रहरीको आँखा छल्ने काम गर्छौ तिमीहरू। यिनीहरूलाई डन्डाले हानौँ कि साहब?
ठोक न बाबु ठोक, किन चाहिँ नि सोधिरहन्छस्?
यस सर।
लास्ट एकछिन है एकछिन, डन्डाले चाहिँ नहानिहालौँ के, पहिला कुरो बुझौँ के। वास्तवमा यो पेट्रोल होइन, यो के हो भन्दाखेरि हाम्रो हजुरबाले चाहिँ अब अर्ग्यानिक खेती गर्नु पर्यो बाबु हो भने भएर त्यो चाहिँ गाईको गौत चाहिँ लर चाहिँ त्यो अर्ग्यानिक खेतीमा अलिअलि भने छरिदिउँ लाइसाइ मर्छ भनेर गाईको गौत पो लिएर हिँड्या त सोल्टी हो।
त्यही त नि, यिनीहरू पुरै त्यो गाईलाई जन्डिस भयो चाहिँ पहिलो पहिलो देख्ने बित्तिकै पुरै पेट्रोल पो भन्छन् त।
होइन होइन जवान, के भन्छन् यिनीहरूले?
हजुर साहब। खै यिनीहरूले सही भन्यो कि?
चेक गर, चेक गर बाबु, चेक गर, सुक सुक।
तपाईँको नाक कडा छ अरे नि त साहब, तपाईँले सुँग्नु न एकचोटि।
ए हलदारलाई चाहिँ नि आदेश दिन्छस् जवान भएर सुक।
नाके हलदारले सुँग्नु न साहब एकचोटि त हो नि।
ए जवान, तँलाई कारवाही गरौँ।
हजुर साहब, मलाई नगर्नु, यही टिकाराम बाला गर्नु मेरो साटो।
ए बाबा बढी बोल्यो चुप लाएर बस्ला।
Yes sir,
check गर बाबु जवान, चेक गर सुन।
यस सर। होइन साहब, यो त गाईको गौतै रहेछ त, पेट्रोल त होइन रहेछ नि त साहब।
ए तँ पनि मिलिस क्या, खै यताले म सुन्छु।
त्यही भएर त अघि नै सुँग्नु भनेको साहबलाई।
पेट्रोल होइन रहेछ नि, गाईको गौत रहेछ।
बेहोसै हुन्छ नि क्या हो साहब।
बेकारमा हेर, धन्नै एउटा निर्दोषले कुटे खाएको आज।
त्यही त नि, यिनीहरू टल्कनी दाईको कुरामा लाएर हो कि।
अब बिचरा उहाँहरूलाई नि के दोष, अब उहाँहरूले नि अहिले अब जे चलिरह त्यही कुरो गर्नुभयो त भने कसरी टल्काने नि।
ए तेरी यत्रो यत्रो कुरा गरियो, आखिर यहाँ चाहिँ गाईको गौत पो रहेछ।
अब यस्तो हो के अरे बिजुली चम्केपछि औल्टाले हाँक्ने कुकुर बिजुलीदेखि क्वाइँ भनेपछि हामी त तस्करिया फेला परिरहेको मान्छे पेट्रोलै होला भनियो सर।
ठिकै छ, अब के गर्ने मिल्यो र। ल अब
एकछिन होइन, हाम्रो टाइम पास भयो नि त साहब।
भयो ल, अब साहुलले चिया पनि बनाएर भ्याइनु होला।
जाउ जाउ जाउ, त्यतै लग।
चिया खान फलो मी
यस सर।
अब होइन है हले बरु
ए आमा हो, कताबाट हो तपाईँ बोरो?
झन् यसो चिया खाऊ भनेर आएको, हलेबाट नि चिया दोकान भेट्यो। आ भाइ ऊ त्यो नाके हवलदार को को आउँदैछन् हामीलाई समाउनु होला, म त भाग्छु है बरु।
ए आमा हो, के खान डराउनु छ हो बरु? तपाईँ नडराउनु, मिस्टर हले हुँदा हुँदा टेन्सन नलिनु हो बरु।
हुन त समाइ नि यही टुवा केन्द्रलाई समाउँछन् नि, हामीलाई समाउँछन् र हेर कति खाएको अहिलेदेखि खाछ खाछ टुवा केन्द्रजी त।
त्यही त नि।
मा कसम डाम्नाहरूलाई हानिदिनु पर्छ कि क्या हो? खाए त खाएँ, मेरी बाउको खाएँ, त्यसको बाउको के खाएँ होइन? चाडबाडमा नखाए कहिले खाने हो र? Welcome to the good night हानिदिने हो सबैलाई। आज त खाने हो मजाले, सोलमारी परदेश पनि आफ्नै त हो नि होइन?
घोडा फाट सतर्क ए जवान, चिया दोकानमा जाँड खाएर हल्ला गर्ने कुन हो?
हजुर साहब,
याटा घिप।
अरू को हुन्थ्यो साहब? यही गाउँको मा फटा साडे बुढा हो नि साहब।
ए बाबा यो बुढोलाई समाउला।
यस सर, अर्को बुढा नि छन् टिकाराम बुढा, तिनलाई नि समात्ने हो साहब।
तेरिको टिकरमा त यही हामीसँग छन्, किन समाउनु पर्यो?
अलिअलि गन्धले लाग्यो कि भनेर नि साहब।
यो बुढोलाई चाहिँ समाइहाल।
यस सर, तँलाई साडे बुढो च्याप्पै पारेँ नि मैले त साहब।
ठिक गरिस् ठिक गरिस्।
मैले त्यसै खाएको होइन नि सापहरू, मलाई गम्टा पीडा छ भन्न पो नभएको छ। देशमा सधैँको नाकाबन्दी, सधैँको हडताल, अभाव अभावको जिन्दगी कतिन्जेल बाँच्नु? कसलाई भन्नु, पीडा सुनिदिने पनि कोही छैन, त्यसैले खाएको मैले।
हो अहिले चाहिँ यसले सही कुरा गर्यो, तर सधैँ यो अप्ठ्यारो स्थिति भयो भनेर भट्टीमा बसेर रौसी खाने मात्रै त कुरो त भएन नि। अब जम्मै मिलेर आफ्नो खुट्टा उभिने काम गर्नु पर्यो। सबैले अब आफ्नो लागि केही गर्नु पर्यो। अब बाहिरकाले अर्दिन्छन् भनेर मुख ताकेर बस्ने बेला छैन। हामी जम्मै मिलेर आफ्नो लागि आफै गर्नुपर्ने भयो।
सही कुरो टल्कनी दाइ।
लौ त श्रोता, अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको प्रस्तुति कार्यक्रम हसाउने चौतारीको आजको प्रस्तुति यति नै। अर्को साता शुक्रबार फेरि पनि अर्को प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट एलिना बर्देवा, ध्रुव लामिछाने, प्रदीप दुवाडी, सञ्जय दुवाडी, टिकाराम लामिछाने, निरज कोइराला, रक्षा बस्नेत, विपिन शर्मा आचार्य र म रामु आचार्य बिदा हुन्छौँ। नमस्कार।